नमस्कार दर्शकवृन्द, आजको यो फेरि नयाँ एपिसोडको साथमा हामी उपस्थित भइसकेका छौँ। प्रत्येक एपिसोडमा फरक व्यक्तित्वहरूसँगको कुराकानी लिएर हामी आउने गरेका छौँ र आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको अतिथि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। पथरी शनिश्चरे नगरपालिकाका स्थायी बासिन्दा, पथरी शनिश्चरे नगरपालिकाबाटै आफ्नो स्कुलिङ सुरु गरी स्कुल जीवन यहीँ सक्नुभएको र अहिले आफ्नो पेसागत जीवन पनि पथरी शनिश्चरे नगरपालिकामै गरिरहनुभएका एकजना व्यक्तित्वलाई मैले अतिथिको रूपमा निम्त्याएको छु। आजको मेरो अतिथि हुनुहुन्छ पथरी शनिश्चरे नगरपालिकामा रहेको पथरी नगर अस्पतालमा कार्यरत डाक्टर स्वयम उप्रेती। स्वागत छ यहाँलाई डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्कार।
मैले ठिकै भने पथरी नै तपाईँको गृह जिल्ला, गृहपालिका पनि र अहिले कार्यरत पनि पथरीमै हुनुहुन्छ। कस्तो हुँदो रहेछ आफ्नै क्षेत्रमा यो काम गर्न पाउँदाखेरिको अनुभव अलिकति सुरुमै सेयर गरिदिनुहोस् न।
सुरुमा अब हाम्रो अलिकति फिल्ड चाहिँ स्वास्थ्य क्षेत्र भएकोले गर्दाखेरि आफ्नै जहाँनिर आफू जन्मेर जहाँनिर आफू हुर्किएर पढेको ठाउँ थियो त्यहीँनिरको आफ्नो सम्पूर्ण अभिभावकहरू हुनुभयो। पेसागत रूपमा भन्दा नि आफ्नो यहाँ चाहिँ आफ्नोपन, आफ्नो मान्छेहरू जति हुनुहुन्थ्यो, आफ्नो स्कुल लाइफमा टिचर हुनुभयो, टिचरदेखि साथीभाइहरू भयो, सबैजनाको अगाडि आएर आफूले उहाँहरूलाई स्वास्थ्य सम्बन्धी सेवा दिन पाउँदा चाहिँ आफूलाई पेसागत भन्दा पनि हरेक कुराबाटै सन्तुष्टि मिल्दो रहेछ।
डाक्टर साहब, हामीले यो कार्यक्रम यसरी तयार पारिरहेका छौँ कि पथरीमै बसेर अथवा पथरीमै स्कुलिङ भएका, पथरीमै पढेर पनि आफूले चाहेको पेसा पाउन सकिन्छ भन्ने एउटा प्रेरणा मिलोस्, उत्प्रेरणा हुन्छ भन्ने हिसाबले पनि यो कार्यक्रम तयार पारिरहेका छौँ। तसर्थ तपाईँको त्यो स्कुल लाइफमा मैले अलिकति तपाईँलाई बाल्यकालतिर लान चाहेँ, कस्तो थियो स्कुल लाइफ, तपाईँ कहाँ पढ्नुभयो, कसरी सुरु भयो, कतिसम्म पथरी पढ्नुभयो र तपाईँले पढ्दै पढ्दै अहिले चाहिँ कहाँसम्म एमबिबिएस गर्दासम्मको चाहिँ एकदम संक्षिप्तमा सुनाइदिनु न एकचोटि हामीलाई।
यस्तो छ, अब मेरो जन्म चाहिँ यहीँ पथरी संसरे वडा नम्बर 1 मै यहीँनिर नै भएको, घरमै भएको जन्म चाहिँ। जन्मनसाथ म आफै पनि एउटा बच्चा बच्चीमा जन्मजातमै हुने ब्रोन्कियल आजमा भन्ने हुन्थ्यो, त्यो रोगबाटै समस्या भएको थियो। अब त्यतिखेर सेवा सुविधा स्वास्थ्यको बारेमा त्यसरी ठुलो सुविधाहरू केही पनि थिएन यतातिर, किनभने त्यो 48 सालतिरको कुरो भयो। अब त्यतिखेर यहाँ पथरीमा पनि त्यसरी सेवा हरेक कुराहरू चाहिँ थिएन र पनि अब 5 वर्षसम्म त्यो रोगले च्याप्ने भनेर पहिला बुझेको हामीले, अब आफू पढ्नुभन्दा अगाडि बुझेको चाहिँ 5-6 वर्षसम्म दमले एकदम च्याप्ने समस्या हुँदाखेरि चाहिँ बारम्बार यहाँ अब हाम्रो स्वास्थ्य क्षेत्र त्यतिखेर कहीँ पनि केही थिएन त्यसरी यहाँनिर, कि त हामीहरू अलिकति बिरामी पर्ने बित्तिकै विराटमा पुग्नुपर्छ। र त्यतिखेर पनि अब आफूलाई जस बचाएका नभए आफूलाई सेवा दिनुभएको स्वास्थ्यमा त्यतिखेर मेरो एकजना डक्टर चाहिँ डाक्टर बाटाजु भन्नुहुन्छ, अब उहाँ अहिले हुनुहुन्छ हुन्न चाहिँ थाहा छैन ठ्याक्कै, तर डाक्टर बाटाजु हुनुहुन्थ्यो कोशी अञ्चल अस्पतालमा पहिला र मोरङ सहकारीको छेउमा, उहाँले नै ट्रिटमेन्ट गर्नुभएको थियो। त्यत्तिकैमा बाल्यकाल त अब बिस्तारै निको भयो र मैले आफ्नो स्कुलिङ चाहिँ एभरेस्ट स्कुलबाट सुरु गरेँ। र मैले स्कुलिङ सुरु गर्दाखेरि पनि सायद त्यहाँनिर हाम्रोमा एसएलसीहरू प्राइमेरी मात्रै, प्राइमेरी र सेकेन्ड्री मात्रै थियो। र म पढ्दा पढ्दै पनि मेरो दिदीहरू पनि पढ्नुभएको, पहिला एसएलसी यहाँबाट दिन मिल्दैन थियो, सायद बाहिरैबाट दिनु पर्थ्यो होला, मङ्गलारे बसेर कि पञ्चायतको थ्रुबाट नै कसैको थ्रुबाट दिनु पर्थ्यो। हाम्रो बेलामा चाहिँ लगभग 3-4 वर्ष भएको थियो एसएलसी सुरु।
भनेको तपाईँले कक्षा नर्सरीबाट क्लास 10सम्म पथरीमै बसेर एभरेस्ट पढ्नुभयो।
एभरेस्ट पढेँ,
ओके, त्यस पछाडिको उच्च शिक्षा तपाईँले कहाँबाट लिनुभयो?
एभरेस्ट पढ्यो। एभरेस्ट पढ्दा अब एसएलसीमा पहिला पहिला के थियो भने मार्क्सहरू हरेक कुरा हाम्रो चाहिँ के थियो भने percentage, marks, distinction, first division, second division, यसको धेरै भ्यालु थियो। भन्नाले अब हरेकलाई आफ्नो विद्यार्थीलाई आफ्नो योग्यता अनुसार यति चाहिँ ल्याउन पाऊँ भन्ने हुन्थ्यो। त्यही अनुसार अब हामीहरूले अब मैले आफ्नो नर्सरीदेखि यहाँ पढिन्जेलसम्म स्कुलमा चाहिँ राम्रै विद्यार्थी नै भएर थियो। स्कुलबाट पनि म जाँदाखेरि चाहिँ अब सुरुमा विराटनगर पढ्ने भनेर थियो, विराट साइन्स क्याम्पसमा आइएससी पढ्नलाई, तर आइएससी नपढेर +2 पढ्ने अलिकति मेरो सोचै त्यतिखेर के थियो भन्दाखेरि चाहिँ अब बुवाको इच्छा, ड्याडीको इच्छा डक्टर पढोस् भन्ने हुन्थ्यो छोराको।
ठुलो दिदीलाई पढाउने ठुलो रहर थियो, ठुलो दिदी इन्भाइरोमेन्ट साइन्स पढ्न थालेपछि मलाई पढाउने रहर थियो।
ओके,
त्यतिखेर सानो दिदी पढ्ने सियर थिएन, त्यही भएर म काठमाडौँ ललितपुरको क्यास्पियन भ्याली कलेजमा +2 पढेको हो त्यतिखेर। र मलाई अहिले पनि याद छ, हामीहरूलाई अब यस्तो धेरै अलिक उनीहरूलाई त्यतिखेर हामीहरू पूर्व भने चाहिँ विकट हुन्थ्यो, पथरीबाट आएको विद्यार्थी डिस्टिङसन पनि छैन, उनीहरूले त के भने 85 90 हरेक पर्सेन्टेज हेरेर बिरामी लिने गर्थ्यो। त्यहाँनिर उनीहरूले पनि अब साइन्स पढ्नलाई हाम्रो कलेजमा कतिको उनीहरू एकदम उतो हुन्थ्यो।
स्टुडेन्टहरू एडमिट हुने बेलामा। ओके,
त्यहाँदेखि इन्ट्रान्स सिस्टम थियो, इन्ट्रान्स राम्रो भएर त्यहीँनिर सुरु गरेँ र मैले +2 पनि स्कलरसिपमै पढेँ पढ्न चाहिँ।
भनेको तपाईँले मोफसलमा पढेर गएका विद्यार्थी पनि अब्बल हुन्छन् भनेर त्यहाँ पुगेर प्रमाणित गर्नुभयो।
मैले स्कुल लाइफ पनि स्कलरसिपमै पढेँ यहाँनिर एभरेस्टमा टोटल्ली।
ओके
अनि त्यहाँनिर पनि एउटा बेटिङ जस्तै भएको थियो, डक्टर गणपति नाथ जाने फिजिक्स टिचरले, उहाँले यति 80% आयो भने चाहिँ म फ्री गरिदिन्छु भन्नुभएको थियो र त्यतिखेरैबाट भयो त +2 पनि फ्रीमै पढ्यो पढ्न चाहिँ।
ओके।
र त्यो पछि एमबिबिएसको लागि मैले एक वर्ष चाहिँ ट्राई गरेँ र पहिलो वर्ष आइओममै सुरुमा वेटिङमा नाम थियो, त्यहाँ एकदम लिमिटेड सिट थियो एमबिबिएसको। अनि पहिला जस्तो थिएन, पहिला टियु र केयु मात्रै हुन्थ्यो त्यहाँनिर, त्यसरी यो सिई भन्ने थिएन, टियु केयु भनेर अलग अलग इक्जाम हुन्थ्यो। एमबिबिएस ट्राई गरेँ एक वर्षपछि अब लाइफलाई अगाडि त बढाउनु पऱ्यो छिटै, अनि त्यही स्कलरसिप भन्दा नि अनि म टियुकै कलेज जानकी मेडिकल कलेजमा एडमिसन गरेर 2011मा ल
ओके, भनेको तपाईँले जनकपुरबाट एमबिबिएस कम्प्लिट गर्नुभयो।
एमबिबिएस सुरु गरेँ।
ओके, त्यस पछाडिदेखि त अब तपाईँ पेसातिर पनि लाग्नुभयो होला, तपाईँको लाइसेन्सहरू के के प्रक्रियाहरू हुन्छन् होइन?
लाइसेन्स चाहिँ 2017मा लिएको थिएँ।
ओके, त्यस पछाडि तपाईँले आफ्नो यो पेसा सुरु गर्दै गर्दाखेरि चाहिँ एज अ अर्निङको रूपमा काम गर्न थाल्नुभयो, यही कहाँबाट सुरु भयो त्यो चाहिँ?
अर्निङ सुरुमा त हाम्रो यस्तो छ, यो टेक्निकल फिल्डमा सुरुमा अर्निङभन्दा सिक्नुपर्ने ठाउँ खोज्नुपर्ने छ।
ओके ओके, भनेको इन्टर्नसिप जस्तो हुन्छ कि
इन्टर्नसिप चाहिँ कलेजले गराउँछ, तर हाम्रो अब सुरुमा चाहिँ हामीलाई के अरे अर्निङ भन्दा नि के छ, सिप चाहिँ सुरुमा सिकेपछि अर्निङ आफै, अर्निङ भन्दा नि हामीलाई त अब यो हाम्रो पेसै यस्तो छ, अब अहिले पनि त्यसरी त अर्निङ ठ्याक्कै यसरी सेवा आफ्नो लाइफ बिताउने मेलो मात्रै हो।
सेवा सँगसँगै अर्निङ त अब एउटा पेसा हो होइन? ओके,
सेवा सुरु गरेको चाहिँ विराट नर्सिङ होमबाट सुरु गरेको हो।
विराट नर्सिङ
आइसियु विराट नर्सिङ होम थियो, आइसियुबाट सुरु गरेको थिएँ। त्यहाँ मैले लगभग 2 वर्षमा अलिकति थोरै कम गरेँ।
अनुभव लिन पाउनुभयो, त्यहाँको सिक्ने मौका पनि त्यतैबाट सुरु भयो।
हजुर हजुर।
अहिले नगर अस्पतालमा हुनुहुन्छ, पथरी शनिश्चरे नगरपालिकाको आफ्नै पालिका पनि हो, के छ काम गर्न कतिको मजा आउँदो रहेछ डाक्टर साहब?
मजा त आफ्नो ठाउँमा धेरै रमाइलो लाग्छ काम गर्नलाई चाहिँ। काम भन्दा नि आफूलाई
अलि अब सबै चिनेको मान्छेहरू मात्रै भइरहँदाखेरि चुनौतीहरू पनि हुन्छन् होला होइन काम गर्ने क्रममा?
चुनौती चाहिँ अब त्यो आफूले आफूमै एउटा सेटअप हुँदो रहेछ टार्गेट क्या। अब बिरामीलाई बिरामी मात्रै रूपमा हेर्दा पनि लगभग 50% सुरुमा म आउँदाखेरि अब धेरै वर्ष पथरी छोडेको कारणले गर्दा ठ्याक्कै ठ्याक्कै सबैजना चिनिएन सुरुमा चाहिँ, तर बिस्तारै जब चिनिँदै घुलमिल हुँदै गयो सबैजना आफ्नो मान्छे आफ्नो ठाउँमा त जति वर्ष छोडेर गए पनि आउँदाखेरि आफ्नै लागिहाल्छ फेरि। अहिले चाहिँ आफैले आफूलाई पनि अलिकति मनमा हुन्छ नि, अलिकति चुनौती, गर्व महसुस पनि हुन्छ, चुनौती पनि हुन्छ।
गर्व महसुस हुन्छ। त्यही त, अरूतिर तपाईँहरूलाई डाक्टर साहब भनेर सम्बोधन गरिरहेको हुन्छ, यहाँ त परतिरबाट आएर आउँछ ए कान्छा भन्दै आउने कोही भेटिनु हुन्छ, त्यसरी पनि त आउनुहुन्छ होला होइन?
भेटिनुहुन्छ छ छ छ।
त्यस्तो अनुभवहरू छ तपाईँसँग? नत्र तपाईँहरू अरूतिर हुँदै गर्दाखेरि त डाक्टर साहब भन्दै आउने एउटा प्रोफेसनल रिलेसन मात्रै हुन्छ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि ए कान्छा मेरो त यहाँ दुखिरहेछ भनेर त्यसरी डक्टर पेसेन्टहरू आउने ओर्ने हुँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई चाहिँ त्यो यस्तो छ, अब हामीहरू एकदम नसोचेको पाराले भन्दा नि मेहनत गरेर पुगेको, सबैजना आफ्नो मान्छेहरू थाहा छन्। उहाँहरूले अब आएर त्यति भनिहाल्नु भने अब यस्तो छ, अब तपाईँ र म, तपाईँ बिरामी हुनुभएको छ कोही, तपाईँ मलाई रेस्पेक्ट गरेर बस्नुभएको छ, म डक्टर छु, तपाईँ मसँग अब जस्तो जे नि ल डक्टर भन्दै हुन्छ नै, तपाईँले मलाई व्यक्तिगत रूपमा चिन्नुभएको छैन र कसैले आएर एकैचोटि भाइ भन्नु भने त्यस्तो इन्सिडेन्ट चाहिँ धेरै लगभग 50-60 100वटै भइसक्यो होला।
ओके,
मेरै छिमेकीहरू यताउता बेला बेला उहाँहरू पनि पर्नुहुन्छ, किनभने तपाईँलाई त अब तपाईँले कसैलाई मानिराख्नु भएको छ, उहाँलाई आएर भाइ यो के गरेको यो हेर त तपाईँले भन्नु भने त नराम्रो लाग्छ। त्यतिखेर मैले चाहिँ भनेको छुइनँ पर्सनल्ली कसैलाई त्यसरी, मलाई किन भाइ त्यो त मिल्दै मिल्दैन, कसैले छोरा भन्दै आउनुहुन्छ, हाम्रो आन्टीहरू हुन्छ,
तर पनि त्यो छ न त त्यहाँभित्र पनि एउटा त्यो प्रेम छ, आत्मीयता छ होइन, त्यो हिसाबले।
आत्मीयता छ, तर तपाईँलाई चाहिँ रिस उठ्दो रहेछ, उहाँहरूले चाहिँ गाली गर्नुभएको छ, फेरि बिरामीले नि गाली गर्नुभएको छ, मैले चाहिँ होइन।
ओके,
फेरि
ओके, ठिक छ। जस्तो नगर अस्पतालमा तपाईँको जिम्मेवारी के के हुन्छ डाक्टर साहब?
म चाहिँ अहिले त्यहाँनिर निमित्त मेडिकल सुपरिन्टेन्डेन्टमा छु, प्लस मेरो जिम्मेवारी ओपिडी भयो, ओपिडी सर्भिस प्लस इमर्जेन्सी भयो, यति तिनटै छ अहिले। प्रशासनिक र बिरामी हेर्नेदेखि लिएर एज होल अहिले मैले नगर अस्पतालमा लगभग एक वर्ष जति चाहिँ 24 आवरै सर्भिसमा छु र म छुट्टी पनि लिएको छैन होला सायद। एक छुट्टी बिदा मैले 79 साल चैतदेखि सुरु गरेको यहाँ चाहिँ लामो भयो।
यो पछिल्लो एक वर्ष चाहिँ जम्मा कति कहिलेबाट सुरु गर्नुभयो तपाईँले पथरी? निकै लामो समय बसिसक्नु। अहिले पछिल्लो समय के छ भने तपाईँको यो टेक्निकल लाइनका जति पनि पेसाकर्मीहरू हुनुहुन्छ पलायन हुने समस्या एकदम बढ्दो छ। देशमा त केही छैन भन्दै एउटा त्यो नैराश्यता पलाइरहेको स्थिति छ।
म त पलायन हुन्न, किनभने म त्यतिखेर पनि एमबिबिएस पढ्नलाई बङ्गलादेशको स्कलरसिप भइवरी जाँदाखेरि मम्मीले यत्रो यत्रो लामो लामो चामल हुन्छन् त्यहाँ जानु हुँदैन विदेश भनेर अब घरमा अहिलेसम्म मैले पासपोर्ट पनि बनाएको छैन, म जाने सोचमा पनि छैन झन् चाहिँ।
तपाईँलाई के लाग्छ त्यो?
जे गर्ने यहीँनिर गर्ने, स्ट्रगल गर्ने। अब यो 6.5-7 महिना एक वर्षभित्रमा एमडीको लागि पनि जाने सोचिरहेको छु। जाने भन्दा नेपालमै पढ्ने, जहाँ भयो नि।
नेपालमा पनि
त्यस्तो मलाई के छ नि, जहाँ पढे पनि केही रहेनछ क्या भन्नाले गुरु शिक्षक अनि पढाउने ठाउँ नराम्रो, स्कुल नराम्रो, पढाउने शिक्षक कहिले नराम्रो, उनीहरूले जति सक्दो आफ्नो ज्ञान दिने हो क्या, जति सक्ने जति आउँछ त
जहाँ गएर जुनसुकै युनिभर्सिटीबाट लिए पनि लिने दिने चिज एउटै हो, लिनेले कति लिन्छ।
जहाँबाट नि लिने दिने हो, आफूले लिने हो, जबरजस्ती लिने हो।
जस्तो डाक्टर साहब, तपाईँले 3 वर्षभन्दा बढी काम गरिसक्नुभयो होइन यहाँ पथरी शनिश्चरे नगरपालिकाको नगर अस्पतालमा। के छ यहाँको स्वास्थ्य स्थितिहरू, स्वास्थ्य अवस्था चाहिँ समुदायको के रह्यो, कस्तो महसुस गर्नुभएको छ तपाईँले?
समुदाय त हाम्रो यो पथरीको चाहिँ मैले देखेको पथरीमा चाहिँ मैले सोचेकै थिइनँ यहाँनिर बिरामी यतिसम्म बिरामी पर्नुहुन्छ होला, अब थाहा नभएपछि त सोचिँदैन नि त। किनभने हामीले जति काम गऱ्यो टर्सरी सेन्टर भनेको अलिक ठुलै हस्पिटलमा काम गऱ्यो, त्यहाँ सबैतिरबाट आउन चाहिँ। तर पर्सनल्ली यहाँनिर काम गर्दाखेरि चाहिँ मलाई के थियो भन्दाखेरि हाम्रो पथरीमा चाहिँ सरुवा रोगभन्दा पनि जुन नसर्ने रोगहरू हुन्छ, दीर्घ रोगहरू हुन्छ, दीर्घ रोगको बिरामीहरू एकदम धेरै पथरीमा चाहिँ। सरुवा रोग अब कहिलेकाहीँ डेङ्गु फैलिएको भन्छन् होइन, योपालि डेङ्गु फैलिएन किनभने यो हाम्रो अस्तिकै पालिको जुन महामारी आएको थियो पथरी र लेटाङमा, त्यतिखेरकोले गर्दा अहिले हामीको बडीमा इम्युन सिस्टम एक्टिभ छ। अहिले डेङ्गुको मच्छर छैन भन्ने छैन, छ, तर के छ भने इम्युन सिस्टम अल्टरनेट गर्दै एक वर्ष दुई वर्ष बिराउँदै यो फैलिने हो क्या।
ओके, यो त्यसो त योपालि जोखिम अलिक कम छ भन्ने कुरा
धरानमा जोखिम कम छ, तर यो होइन कि हुँदै हुँदैन भन्ने होइन। अस्ति रको पपुलेसनलाई त टोको भने त हुन्छ, तर एक्सपोज भएको छैनौँ भन्ने हो। तर सरुवा रोग बेला बेला फैलिन्छ, जस्तै कोरोनाको बेला पनि भएको थियो हाम्रोमा होइन, म आफै भएँ, ड्याडी मम्मी हाम्रो परिवारै कोरोना भयौँ। अस्ति डेङ्गु पनि म आफै भएँ यहाँ काम गर्दा गर्दै नगर अस्पतालमा होइन। अब तर ओभरअलमा हेर्ने हो भने चाहिँ हाम्रोमा प्रेसर, सुगर अनि कलेजो चाहिँ जाँड रक्सी अनि यो हाम्रो जुन पथरीको बासिन्दाको हेबिट छ माछा मासुको, त्यसले गर्दा अत्याधिक छ
भनेको अलिक अस्वस्थकर खानपिन
अस्वस्थ खानपिन, जाँड रक्सी चुरोटले, अनि अर्को भनेको माछा मासु सायद अत्याधिकै खानपिनमा अत्याधिक छ।
भनेको खानपिनमा निकै ध्यान नदिएको कारणले यो समस्या बढी छ।
यो चाहिँ अमेरिकन साउथका, अमेरिकन भन्नाले अमेरिकन अलिक डेभलप कन्ट्रिजको रोग चाहिँ छ क्या धेरै यहाँनिर।
जस्तो यो रहँदै गर्दाखेरि अब अलिक आफ्ना समुदायका व्यक्तिहरूलाई, जुन नगरपालिकाका व्यक्तिहरूलाई स्वस्थ रहनको लागि सल्लाह दिनु पर्यो भने चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ?
स्वस्थ रहनलाई त एक नम्बर मैले अस्तिदेखि अहिले त म हरेकको पूर्जामा पनि लेखिदिन्छु, रातो मासु नखानु आमा,
अझ बुझ्ने गरी भन्दाखेरि हामीलाई हेरेर बस्नुहुने दर्शकहरूले बुझ्ने गरी भन्दा रातो मासु भन्नाले
अझ बुझ्ने रातो मासु भन्नाले चार खुट्टे जनावर भनेर बुझ्दा भइहाल्छ।
ओके,
खसीको भयो, अरू अब सुँगुर भयो, जे भयो त्यो मासु नखानु भन्ने हुन्छ एउटा। अर्को तेल भएको कुरा हुन्छ नि, जुन तेलमा पनि कुन तेल कस्तो तेल भन्ने हुँदैन कि। अहिले चाहिँ अब शुद्ध पिसाएकै तेल खानु सबसे राम्रो हो, यो अरू सूर्यमुखी तेलहरू सनफ्लावर ओइलहरूभन्दा। अर्को भनेको त्यो जाँड रक्सी चाहिँ यहाँनिर अत्याधिक कलेजो बिरामी भएर पेटहरू सुन्निएको बिरामीहरू धेरै नै आउनुहुन्छ, कलेजोको समस्या भएको चाहिँ। जाँड रक्सी पूर्ण रूपमा बन्द गर्न, पूर्ण रूपमा बन्द नगर्न सके पनि त्यसलाई कन्ट्रोल गर्न कम मात्रामा, एकदमै कम, किनभने मैले देखेको छु उपचार गर्दा गर्दै पनि उठेर हिँड्नुभएको छ जाँड रक्सी नखानु भनेपछि।
एकदम कम मात्रामा लिनु पर्यो। ओके,
आमाहरू फेरि 70-80 वर्षको आमाहरू, छ। अर्को भनेको खानपिनमा अब हाम्रो पथरीको बासिन्दाको चाहिँ के छ भने अरूमा समस्या नभए नि खानपिनले गर्दा रोग भइरहेछ क्या, तिनवटा रोग चाहिँ त्यो रोगलाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ क्या यहाँ चाहिँ।
ओके, जस्तो अर्को चाहिँ के छ भने नगर अस्पतालमा के के सुविधाहरू छ भन्ने कुरा पनि अझै कति ठाउँमा चाहिँ नपुगेको हो कि नबुझेको हो कि भन्ने कुराहरू पनि छ।
नगर अस्पताल
के के सुविधाहरू छन् नगर अस्पतालमा?
म अहिले यस्तो थियो, नगर अस्पतालको जोडिएर बिरामी हेरियो, अरू कुरामा हरेक कुरामा गयो। अहिले मैले आफैले थाहा पाएको रोचक कुराहरू चाहिँ एक दुईवटा राम्रो पक्ष चाहिँ कस्तो छ भन्दाखेरि, म अस्ति पनि यहाँनिर प्रदेश स्तरीय भेला थियो दुलारीमा, हाम्रो स्वास्थ्य मन्त्री भूपेन्द्र राई हुनुहुन्छ होला सायद प्रदेशको, उहाँ पनि आउनुभएको थियो अनि सबैजना हुन्थ्यो। त्यहाँनिर पनि हाम्रो एउटा कार्यक्रम भेला थियो, 2 दिने गोष्ठी थियो। त्यहाँनिर कुरा हुँदाखेरि पनि हाम्रो पथरी शनिश्चरे नगरपालिकाको नगर अस्पताल, यो प्रदेश नम्बर 1 कोशी प्रदेश, यहाँनिर चाहिँ नगर अस्पताल मध्येमा बिहान 7 बजेदेखिको जुन ओभर एक्सटेन्डेड हेल्थ सर्भिस छ त्यो चाहिँ कसैले पनि सुरु गर्न सकेको छैन त्यसरी यति लामो समय चाहिँ। जस्तै कानेपोखरीमा पनि छ, 8 8:30 छ, तर कानेपोखरीमा आफ्नै त्यो गाउँपालिकाभित्र आफ्नो समस्या छ, त्यो भित्री कुरा छ, त्यहाँनिर समस्या भएर खासै अगाडि भयो। यहाँ चाहिँ जुन बिहान 7 बजीदेखि हाम्रो जस्तै आज चाहिँ अब आइतबार मङ्गलबार बिहिबार छ, आइतबार मङ्गलबार बिहिबार अहिले राति 7 होइन 7:30 8 बजीसम्म ओपिडी सेवा भइरहेछ अहिले पनि, 12 घन्टा 12 घन्टा
भनेको बिहान 7 देखि बेलुका 7-8 बजीसम्म ओपिडी सेवा बिदाका दिन बाहेक।
हजुर।
ओके,
अर्को भनेको चाहिँ हाम्रो अरूमा ओपिडीको पूर्जा जुन काट्ने चलन छ, हाम्रोमा 7देखि बिहानको 7 बजीदेखि दिउँसोको 1 बजे 6 घन्टासम्म छ र 2 बजीदेखि अझै हामीले छुटपुट भएको 3 बजीसम्मको लागि फेरि 1 घन्टा राखेको छौँ त्यो चाहिँ समय
भनेको एक दिनमा सकेसम्म धेरै सेवाग्राहीलाई सेवा दिने भनेको
सकेसम्म। र पेसेन्ट फ्लो पनि अब हिजो भर्खर 577 जना हुन्थ्यो, 77 जना, जबकि मदन भण्डारीमा 650 680सम्म भने चाहिँ हामीहरू त्यति कम चाहिँ छैनौँ।
एक दिनमा 577 जनाले सेवा लिनुभएको छ।
सेवाहरूको कुरा गर्ने हो भने चाहिँ अब हामीले 3 जना डक्टर छौँ
ओके,
अनि उहाँहरूको एसिस्टेन्टको रूपमा 3 जना प्यारामेडिक्सहरू हुनुहुन्छ, एचएहरू। अनि त्यो चाहिँ हामीहरू निरन्तर सेवामा छौँ, 6 जना चाहिँ ओपिडी हामीले सबै कुरा हेरिरहेको हुन्छौँ होइन। हाम्रोमा ल्याब पनि छ, अत्याधुनिकै छ, thyroid function test, lipid profile, vitamin डीदेखि लिएर सबै जाँच हुन्छ। अहिले भर्खर केन्द्रबाट कल्चरको लागि हामीलाई सामानहरू सबै आइसकेको छ, ठाउँ नभएर बनाएको छैन। कल्चरलाई अलग्गै कोठा पुरै आइसोलेट गरेर राख्नुपर्ने भएकोले गर्दा
भनेको निकट समयमा कल्चरको पनि सुविधा यहाँनिर उपलब्ध हुन्छ।
छ। अनि अर्को कन्सल्टेन्टको सर्भिस चाहिँ अब लगभग सबै नै छ भन्नु पऱ्यो, किनभने अब फिजिसियनदेखि लिएर गाइनेकोलोजिस्ट, सर्जरी, अर्थोपेडिक्स, हप्तामा एक दिन डर्मा, महिनामा एक दिन साइकेट्री डक्टरहरू सबैजना
भनेको सकेसम्म धेरै सुविधाहरू यहाँले दिन खोजिरहनु भएको छ।
सकेसम्म।
हामी यो कुराकानीको अन्त्यतिर पनि छौँ डाक्टर साहब। जस्तो मैले अघि नै पनि भने हामी अलिक प्रेरणामूलक बनाउन खोजिरहेका छौँ यो कार्यक्रमलाई। ठुलो ठाउँमा गएर पढ्दैमा मात्रै चाहिँ सफल भइन्छ भन्ने एउटा जुन मानसिकता छ अहिले पछिल्लो समयको विद्यार्थीहरूमा पनि, ती विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? जस्तो जो चिकित्सा शास्त्रमा यही फिल्डमा आउन चाहन्छन् होइन, स्वास्थ्य क्षेत्रमा काम गर्न चाहन्छन् या अन्य कुनै फिल्डमा जान चाहन्छन् र मोफसलमा बसेर पढिरहेका छन् अहिले, जस्तो हाम्रो नगरपालिकामै छन् या अझै हाम्रोभन्दा पनि अरू ठाउँहरूमा छन्, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म अहिलेको नानीहरूलाई त म धेरै भाग्यमानी मान्छु। हाम्रो यही ठाउँमा पनि अहिलेको जुन यो एजुकेसन, यो स्कुलिङको सिस्टमहरूदेखि लिएर पठन पाठनको सबै जुन सेवा छ, यतिको सेवा पाउनु भनेको त यहाँ पाउनु भनेको यतिको पाएपछि त्यसरी हामीहरूको यहाँको स्कुलिङ त्यस्तो नराम्रो छैन अहिले पनि, र पहिला पनि पहिलाको तुलनामा नराम्रो थिएन। तर अब हामीले के छ भने पठन पाठनमा के छ भने स्कुल कहाँबाट, सरकारी स्कुल प्राइभेट स्कुल भन्ने कुरा हुँदैन रहेछ खासमा। मेहनत गरेर पढेपछि आफूलाई जुन विषयमा इच्छा छ, आफ्नो घरमा कोही डक्टर हुनुहुन्छ भने डक्टरै पढ्नुपर्ने, न इन्जिनियर हुनुहुन्छ भने इन्जिनियरै पढ्नुपर्ने, त्यस्तो भन्दा नि आफूलाई जुन विषयमा रुचि छ धेरै रुचिको विषय भएर आफूले जुन विषय सक्छु भन्ने हुनुपऱ्यो आफ्नो मनमा।
रुचिको विषय,
किनभने मलाई स्पोर्ट्समा धेरै मनपर्छ तर म यो चाहिँ गर्छु भनेर लागेर त भएन, पढाइमा पनि हेर्नु पऱ्यो आफूले। पढाइमा कोही मान्छेको क्यापेसिटी म योभन्दा नजान्ने छु भन्ने पनि कहिल्यै हुँदैन, सबै आफआफ्नो हिसाबमा एउटा न एउटा ट्यालेन्ट लिएर आएको हुन्छ।
माछा पौडी खेल्न जान्दछ होइन, बाँदर रुख चढ्न जान्दछ भन्ने जस्तो केही न केही एउटा विशेषता सबैसँग हुन्छ।
ट्यालेन्ट हुन्छन्, सबैजना ट्यालेन्ट हुन्छन्, सबैजनासँग विशेषता हुन्छ।
ओके,
सुस्त मनस्थितिको मान्छे भयो भने अलग कुरो, उहाँहरूको मेन्टल हेल्थ अर्कै कुरो। अनि एउटा विद्यार्थी जो राखेको पढाएको हुन्छ उहाँहरूको सबै एउटा हुन्छ। त्यसको लागि चाहिँ अब हामीले यहाँ पढ्यौँ, यो ठाउँमा पढ्यौँ, योबाट हामीले त्यहाँ गएर पढ्न सक्दैनौँ कि न उनीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ कि भन्ने एक्स्ट्रा अलिकति एफोर्ट चाहिन्छ होला। ल 10-20% धेरै आफूले मिहिनेत गर्नु पर्ला, दिनको 1-2 घन्टा अलिकति धेरै टाइम दिनु पर्ला, अनि अलिकति पढ्ने टेक्निकमा केही चेन्ज गर्नुपर्ने हुनसक्छ। हरेक कुरा हुन्छ, त्यस गर्न सकिन्छ, जहाँ पनि सकिन्छ,
तर गर्न सकिन्छ भनेको यही स्थानीय ठाउँमा बसेर पढ्ने हो भने पनि पछि त फर्दर स्टडीको लागि जहाँ जाने त्यहाँ गएर पढेर पनि कम्पिट गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ। अहिले त हाम्रो यहाँ +2 सम्म भइसकेको छ, ब्याचलर पनि छँदैछ, यहाँबाट पनि पढेर सकिन्छ, यही फिल्ड भन्ने छैन।
डाक्टर साहब, अन्तिम अन्तिममा छौँ, जस्तो तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित आफ्ना समुदायका ती पेसेन्टहरूलाई केही भन्न मन लागेको छ भने अन्तिममा तपाईँलाई यो समय।
मेरो समुदायलाई चाहिँ म के भन्छु नि, म अब जतिन्जेल छु निरन्तर सेवामा छु नगर अस्पतालको होइन। म आफू स्वस्थ भइन्जेलसम्म न मेरो परिवारमा कुनै समस्या नभइन्जेलसम्म म जतिखेर नगर अस्पतालमा हाजिरै हुन्छु। त्यो एउटा कोठामा नभेट्यौँला, कतै नभेट्यौँला, तर काहीँ न काहीँ म तपाईँहरूको सेवाको लागि बसिरहेको हुन्छु र म 24 घन्टा नगर अस्पतालमा तपाईँहरूको सेवा दिन बसेको छु। र आफ्नो स्वास्थ्यको प्रिभेन्सन भन्छ नि, प्रिभेन्सन चाहिँ बेटर देन केयर भन्छ। त्यही भएर सकेसम्म बच्नुहोस् रोगबाट, हस्पिटल आउनै परेन, बिरामी भएर आउनै परेन।
बिरामी भएर उपचार गर्नुभन्दा
बरु प्रिभेन्सनमा मैले भनेको कुराहरूलाई एक दुईवटा कुराहरू खानपिनका कुरादेखि लिएर हरेक कुरा छन्। अब यो अहिले यो गर्मीको मौसम अहिले हाम्रोमा एकदम धेरै झाडा पखाला र पथरीमा अहिले हाम्रो नगर अस्पतालमा आउने बिरामीमा झाडा पखाला, टाइफोइड एकदम धेरै छ। अहिले पनि 6 जना भर्ना गरेर आएछ त्यहीँनिर हस्पिटलमै। अर्को टन्सिलाइटिस, घाँटीको इन्फेक्सन भएर उहाँहरूको एकदम हेलचेक्राइले रोग लागिरहेछ क्या, त्यही भएर खानपिनले गर्दै।
भनेको हेलचेक्राइले बढी समस्या आइरहेको छ। ओके, भनेको तपाईँको सन्देश अन्तिममा स्वस्थ रहनको लागि केयरफुल हुन पर्यो खानपिनमा।
स्वस्थ रहनुहोस्, भर्सक अस्पताल आउनु नपरोस्, स्वस्थ बसेर आए पनि हामीहरू सेवाको लागि सकेसम्म आफूले सक्नेसम्म गर्छौँ। यहाँनिर हुनेसम्म चाहिँ अब आफूले सक्ने जति हामीले दिने नै हो प्रयासमा।
हस् डाक्टर साहब, एकदमै व्यस्त समय यहाँको समय हामीले लियौँ र यहाँले समय दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।